दार्जिलिङ जिल्ला अन्तर्गत एसके पाउन्ड रोडमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको नयाँ कार्यालयको आज बिशप पीबी लेप्चाको बाहुलीबाट विधिवत उद्घाटन गरिएको छ। यस कार्यक्रममा विशेष रेभरेन्ड फादर सोलोमन सुब्बा अनि मानव मुक्ति ट्रस्टका अध्यक्ष किरण राई उपस्थित रहेका थिए भने उक्त विषयमा बिशप पीबी लेप्चा, युसिएमओ उपाध्यक्ष सामुएल लेप्चा अनि मुस्लिम माइनोरिटी बोर्डका नफिस अहमदले थप बताएका छन्।
धन्यवाद दिन्छु। अनि साथै हाम्रो चेयरम्यान फादर सलोमनलाई, जसले मलाई यो अफिस उद्घाटनको लागि बोलाउनु भयो। अनि उहाँको जति इष्टमित्र साथीहरू हुनुहुन्छ, अफिसको कर्मचारी हुनुहुन्छ, अनि अरू जग्गा अरू माइनोरिटीमा आउनुभएको रहेछ, होइन, मुस्लिम अनि अरू अरू, तपाईँहरू सबैलाई यो मौका दिएको म धन्यवाद दिँदै, अनि बडा आज मलाई खुसी लागेको छ, आनन्द लागेको छ। र म दुई चार शब्द है, म तपाईँहरूको सामु जो उहाँहरूको तपाईँहरूको निवेदन चाहिँ राख्न चाहन्छु। र यो हाम्रो भारतवर्ष गभर्मेन्ट, हाम्रो के भन्छ, प्राइम मिनिस्टर, प्रेसिडेन्ट, साथै हाम्रो चिफ मिनिस्टर, हाम्रो जो कलकत्ता है, ममता हुनुहुन्छ, जसले आज हाम्रो सबैको लागि, भलोको लागि यो सबै कुराहरू प्रबन्ध गरिदिनु भएको छ। अनि त्यसमध्येमा हाम्रो यो माइनोरिटीको विशेष गरी यो पहाडी इलाकामा बडा राम्रोसँगले, पहिला त म यो बुझेको थिइनँ, मैले पनि यो मौका पाएँ कलकत्ता जानको लागि। उहाँ बुझ्दाखेरि बडा राम्रो यो सरकारले हामी इसाईलाई दिएको अनि अरूलाई।
पास्टर्सहरूलाई आजको यो उद्घाटन समारोहमा धेरै धेरै आन्तरिक हृदयबाट स्वागत अनि धन्यवाद चढाउँदै यो समय अब हाम्रो रेभरेन्ड फादर सोलोमन सुब्बाज्यूलाई दिइराखेको छु।
नै आनन्दित छौँ, खुसी छौँ। विगत समयहरूदेखि यो अफिसको लागि हामीले प्रार्थना गरिराखेको थियौँ र अफिस खोजिराखेको थियौँ र प्रभुले हामीलाई अति सुन्दर ठाउँमा यसरी यो अफिस, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको अफिस यहाँनिर सुरु गर्ने मौका दिनुभयो। अनि तपाईँहरू भुलमा नपर्नु होला, वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको अफिस चाहिँ तल छ। यो चाहिँ हाम्रो अर्गनाइजेसनको, इसाई अर्गनाइजेसनको अफिस हो। र विशेष यति बेला आज हामी यो अफिसको उद्घाटनपछि हामीसित रहनुभएका अति आदरणीय राइट रेभरेन्ड बिसप पीबी लेप्चाज्यू आजको मुख्य अतिथि हुनुहुन्छ। हामी उहाँलाई हाम्रो युसिएमओको तर्फबाट आजको चिफ गेस्टलाई यसरी खदा लगाएर हामी स्वागत गर्न चाहन्छौँ र पछाडि हुनेहरूले पनि जोरदार ताली बजाइदिनु होला। अनि यसरी नै हामीसित मानव मुक्ति ट्रस्टका प्रेसिडेन्ट हुनुहुन्छ किरण राईज्यू, हामी उहाँलाई पनि अगाडि बोलाउँछौँ र उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्छौँ। अनि तपाईँहरूलाई थाहा होस्, मानव मुक्ति ट्रस्टले विभिन्न सामाजिक कार्यहरू गरिराखेका छन् भने गरिब दुखीको सेवाहरू गरिराखेका छन्। उहाँ र हाम्रो विचार एउटै एउटै भएकोले गर्दा हामी सधैँ पनि जोडिएर सम्बन्धमा रहेर काम गरिराखेका छौँ। र हाम्रो बिचमा मुस्लिम समुदायबाट हुनुहुन्छ हाम्रो अति आदरणीय बिसप पीबी लेप्चाज्यू। म उहाँलाई सम्मान गर्छु। हाम्रो उमेरभन्दा बढी उहाँले प्रभुको सेवकाई गरिसक्नु भएको छ र 100वटा भन्दा बढी मण्डलीको स्थापना गर्नुभएको छ। आज उहाँ हाम्रो निम्ति गर्वको कारण हुनुहुन्छ। यस कारणले गर्दा हामी जहाँ पनि जब एउटा असल कार्यहरू हुन्छ, हामी उहाँलाई सम्झना नगरी सक्दैनौँ। र छोटो समयको अवधिभित्रमा पनि उहाँले समय निकालेर हामी बिचमा आइदिनु भएको लागि हामी उहाँलाई सम्पूर्ण हाम्रो टोलीको तर्फबाट र सेन्ट्रल कमिटीबाट धन्यवाद ज्ञापन गर्दछौँ। र अघिबाटै उहाँले भनिहाल्नु भएको छ धेरै विषयवस्तुहरू। र म तपाईँलाई युसिएमओको जन्म के को लागि र किन सुरु भयो भन्ने कुराहरूमाथि अलिकति विश्लेषण गर्न चाहन्छु। र अघिबाटै उहाँले एउटा कुरा राख्नुभएकोमा म बाइबलको खण्ड एउटा पढ्छु, जहाँ यसरी लेखिएको छ, मान्छेलाई ईश्वरले उच्च स्थानमा राख्नुहुन्छ भन्ने कुरा। बाइबलको वचन भजन सङ्ग्रह 75को 6ले भन्छ, किनकि उच्च पद पूर्वबाट अथवा पश्चिमबाट आउँदैन र दक्षिणबाट आउँदैन, तर परमप्रभु नै न्यायकर्ता हुनुहुन्छ। उहाँले नै एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। बाइबलको वचन अनुसार सबै कुराहरूको उच्च पदको प्रिभिलेज चाहिँ ईश्वरले हामीलाई दिनुहुन्छ। तर उच्च पदमा पुग्नुको कारण चाहिँ चौकीमा बसेर आराम गर्नुको लागि होइन, किनकि बाइबलको वचनमा यसरी लेखेको छ, तेरो हातमा जे छ पुरा शक्तिले गर, किनकि जहाँ तँ मृत्युमा जानै पर्छ, पातालमा तेरो केही गर्ने सोच नै हुँदैन भनेको छ। त्यस कारणले गर्दा अहिले हाम्रो हातमा के छ भन्दा अहिले हाम्रो हातमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन छ। अनि यो चाहिँ ईश्वरले हामीलाई दिनुभएको छ। हरेकलाई ईश्वरले प्रिभिलेज अथवा अवसर दिनुहुन्छ। अनि यो सङ्गठनलाई चाहिँ अझै हामीले कसरी मजबुत बनाउँदै र के गर्दै लान सक्छौँ भन्ने तरिकाको योजनाहरू हामी बनाइराखेको छौँ। एउटा कुरा तपाईँ राम्ररी याद गर्नुहोस्, पृथ्वी स्वर्गीयको डिरेक्सनमा चल्छ। पृथ्वी, म यसलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, पृथ्वी स्वर्गीयको डिरेक्सनमा चल्छ। किनभने दानियलको किताबमा हामीले हेऱ्यौँ भने 2 अध्यायको 20 र 21मा यसरी लेखिएको छ। दानियल बाइबलमा 2को 20 र 21मा।